गएको वर्ष प्रदर्शनमा आएको चलचित्र जात्राबाट निर्देशनको फाटमा डेब्यू गरेका निर्देशक प्रदीप भट्टराईको पहिलो चलचित्र जात्राले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको थियो। कमेडी जनरामा निर्माण भएको उक्त चलचित्र जात्राले व्यापारिक दृष्टिकोणमा पनि राम्रै व्यापार गर्न सफल भएको थियो। उनै निर्देशक प्रदीप भट्टराई निर्देशित चलचित्र शत्रु गते पनि यति बेला नेपाली चलचित्रको बजारमा धुम मचाउँदै प्रदर्शनीको तेस्रो सातामा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। जुन चलचित्रलाई मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको ब्यानर महासञ्चारको ब्यानरमा कलाकार किरण केसीको प्रस्तुतिमा निर्माण गरिएको छ। अब उनै सफल निर्देशक प्रदीप भट्टराईको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र जात्राको सिक्वेल निर्माण हुन लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार यसअघि उक्त चलचित्रको सिक्वेलको नाम जात्रा 2 राखिएकोमा अब उक्त चलचित्रको नाम जात्रै जात्रा रहने पनि बताइएको छ। स्रोतका अनुसार निर्देशक प्रदीप भट्टराई र निर्माता र कलाकार रविन्द्र सिंह बानियाबीच भएको सम्झौतामा चलचित्रको नाम जात्रै जात्रा जुराइएको बताइएको छ। असारको अन्तिम साताबाट फ्लोरमा जान लागेको उक्त चलचित्रको प्रदर्शनी मिति पनि छायाङ्कनमा जानु अगावै सार्वजनिक गरिएको छ। स्रोतका अनुसार चलचित्र जात्रै जात्रा वर्ष 2075 सालको फागुन 17 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। चलचित्र जात्रै जात्रामा विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बानिया, रविन्द्र झा लगायत कलाकारहरूको साथमा केही नयाँ कलाकारहरूको पनि अभिनय रहने बताइएको छ। वर्ष 2074 को अन्तिम दिन चैत्र 30 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र नेप्टे यति बेला चर्चामा रहेको छ। कारण हो चलचित्रमा समावेश गीत, संगीत र चलचित्रमा अभिनय गर्ने कलाकारहरूको साथसाथै सोही दिनबाट प्रदर्शनमा आउन लागेको र निर्माण कार्यदेखि नै चर्चाको शिखरमा रहेको अहिलेका स्टार नायक प्रदीप खड्का, नायिका प्रियङ्का कार्की, नवनायिका जसिता गुरुङको साथमा ह्यान्डसम भिलेनको उपमा पाएका नायक अनुप विक्रम शाही अभिनीत चलचित्र लिलीबिली। वर्ष 2074 भरि नै चर्चा परिचर्चा पाउन सफल मानिएको चलचित्र लिलीबिलीसँगै चलचित्र नेप्टे पनि प्रदर्शनीमा आउने भएपछि उक्त चलचित्रको चर्चा पनि चुलिएको हो। साथै चलचित्रमा अभिनय गर्ने कलाकारहरूको प्रस्तुति, चलचित्रको सार्वजनिक गरिएको ट्रेलर र गीत संगीतले पनि उक्त चलचित्र प्रतिष्ठित बनिरहेको अनुमान लगाउन सकिन्छ। प्रदर्शनी मिति नजिकै गर्दा चलचित्र नेप्टेका निर्माता तथा कलाकार रोहित रुम्बाले प्रदीप खड्काको चलचित्र लिलीबिलीसँगै आउन लागे पनि उक्त चलचित्रले दर्शकहरूको मन जित्दै राम्रो व्यापार गरेको खण्डमा आइतबार नयाँ चलचित्रको निर्माण घोषणा गरिने बताएको समाचार स्रोतले बताएको छ। साथै निर्माता रोहितले यदि चलचित्र नेप्टेले सोचे अनुरूप व्यापार गर्न नसकेमा चलचित्र क्षेत्रबाट 4-5 वर्ष यो क्षेत्रमा नआउने बताएका छन्। किनभने उनले यो चलचित्र निर्माण गर्नको लागि भक्तपुरमा रहेको डेरो पनि बारी बेचेर र बाँकी बन्दकी राखेको बताएका छन्। निर्देशक देवकुमार निर्देशित चलचित्र नेप्टेमा रोहित र बुद्धि तामाङको साथमा दयाहाङ राई, छुल्टिम गुरुङ, पूर्णिमा लामा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। वर्ष 2074 सालको सुपरहिट चलचित्र ऐश्वर्यका निर्देशक दिवाकर भट्टराईको निर्देशन र सदाबहार नायक भुवन केसीको निर्माणमा बन्न लागेको नेपाली चलचित्र क्याप्टेनमा अभिनेता सरोज खनाललाई प्रमुख भूमिकामा देख्न पाइने भएको छ। अभिनेता सरोज खनाललाई स्टार नायक अनमोल केसी अभिनीत चलचित्र क्रीमा पनि नायिका अदिति बुढाथोकीको पिताको भूमिकामा देख्न पाइएको थियो। स्रोतका अनुसार स्टार नायक अनमोल केसीको मुख्य भूमिका रहने उक्त चलचित्र क्याप्टेनमा पूर्वको एउटा सानो गाउँबाट राष्ट्रिय फुटबल खेलको विजेतासम्म बनेका एक युवकको सङ्घर्षको कथा रहेको बताइएको छ। साथै चलचित्र क्याप्टेनमा एक महत्त्वपूर्ण भूमिकामा देखिन लागेका अभिनेता सरोज खनाल यतिबेला नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी अनिल गुरुङसँग फुटबल सिकिरहेको पनि बताइएको छ। अभिनेता सरोज खनालले समाचार स्रोतलाई बताए अनुसार चलचित्र क्रीमा भन्दा पनि यस चलचित्र क्याप्टेनमा आफ्नो भूमिका धेरै राम्रो रहेको र नायक अनमोलसँग फेरि काम गर्न पाउँदा खुसी लागेको बताएका छन् भने चलचित्र क्याप्टेन आफूबाटै सुरुवात हुने र आफ्नो कारण चलचित्रको दृश्य असहज नदेखियोस् भन्नका लागि आफू यति बेला फुटबल सिकिरहेको पनि बताएका छन्। चलचित्र क्याप्टेनमा अनमोलको जोडीको रूपमा नवनायिका उपासना सिंह ठकुरीलाई देख्न पाइने पनि बताइएको छ।